ओके, हेलो एभ्रिवान, सबैजनालाई welcome छ आजको क्लासमा। सो हिजो हामीले के पढाएको थियौँ त्यो कुराको हल्का कसैले यसो सानो रिक्याप दिन सक्नुहुन्छ? हिजो हामीले के हेरेको थियौँ त्योमा, के को बारेमा पढाएको थियौँ हिजो चाहिँ? ओके, सो हिजो हामीले पढेको कुरा भनेको चाहिँ इन्सेम्बल लर्निङको कुरा थियो। सो इन्सेम्बल लर्निङमा त्योभन्दा पहिलाको दिन हामीले ऱ्यान्डम फरेस्ट भन्ने पढाएको थियौँ र ब्यागिङको कन्सेप्ट बुझेका थियौँ। अनि त्यहीभित्र हिजो चाहिँ हामीले बुस्टिङवाला कुरा पढ्यौँ। त्योमा पनि हामीले दुईवटा बुस्टिङ टेक्निकको बारेमा पढ्यौँ, दुईवटा या तिनवटा भनौँ न, दुईवटा चाहिँ स्पेसली बुस्टिङ, एउटा एडा बुस्ट होइन, अनि अर्को भनेको ग्रेडियन्ट बुस्टिङ। त्यो बुस्टिङ टेक्निकको बारेमा पढ्यौँ र बुस्टिङ टेक्निक कसरी डिफ्रेन्ट छ ब्यागिङबाट त्यो पनि पढ्यौँ, बुस्टिङ र ब्यागिङमा के फरक छ भनेर। अनि ब्यागिङ र ऱ्यान्डम फरेस्ट चाहिँ हल्का काइन्ड अफ सिमिलर छ, ब्यागिङ गरिसकेपछि चाहिँ ऱ्यान्डम फरेस्ट लाउने गर्छौँ। अनि एडा बुस्ट र ग्रेडियन्ट बुस्टिङ सँगसँगै एक्सजी बुस्टको बारेमा पनि हेऱ्यौँ हामीले हिजो। सो अहिलेसम्म हामीले पढेको सबै कुरा एउटा कुरा कमन थियो, सबै हाम्रो के हुन्थ्यो, लेबल डाटा हुन्थ्यो। के हुन्थ्यो? Label data. So label data भन्नाले के छ, के होला कसैले भन्न सक्नुहुन्छ? हेलो, आउटपुट दिएको, यस। अरू अरू केही? करेक्ट एन्सरबाट आउने, करेक्ट एन्सरबाट आउने ठ्याक्कै भन्न मिलेन। त्यही आउटपुट र इनपुटको कुरा भन्नाले आउटपुट पनि दिएको र इनपुट दिएको, प्रिडिफाइन्ड दुवै सिनेरियोज हामीलाई दिएको भन्नाले अब कुनै फोटो दिएको छ भने त्यो फोटो कुन एनिमलको हो त्यसको लेबल चाहिँ यहाँ छ कि हामीसँग। लेबल भन्नाले अब जस्तो क्याटको फोटो हो कि डगको, त्यसो यो जुन फोटो छ त्यो चाहिँ क्याटको हो, सिमिलरली अर्को फोटो डगको। बट अब जुन हामीले पढ्ने कुरा छ त्योमा चाहिँ हामीसँग फोटोजहरू मात्र हुन्छ या फोटोजहरू या डाटा पोइन्ट्सहरू मात्र हुन्छ, त्यसलाई चाहिँ प्लट गरेर अनि त्यसको क्लस्टर बनाएर आउने कुरालाई चाहिँ हामी युज गर्छौँ या हामीले यो लगाउने लर्निङको नाम चाहिँ भनेको चाहिँ अनसुपरभाइज लर्निङ। सो सुपरभिजन चाहिँ हुँदैन, अनसुपरभाइज लर्निङ हुन्छ। सुपरभाइज लर्निङमा चाहिँ हामीलाई एक्स र why component दुवै दिँदै थियो, योमा चाहिँ एक्स दिएको हुन्छ, वाइ चाहिँ दिएको हुँदैन। कुन अरू यसलाई हामी क्लस्टरिङ पनि भन्छौँ, क्लस्टर बनाउने, सो क्लस्टरिङ पनि भन्छौँ। ओके, सो एउटा क्वेसन, हामीले अहिलेसम्म पढेको लजिस्टिक रिग्रेसन, केएनएन, एसभिएमहरूमा एउटा कुरा कमन थियो, त्यो चाहिँ के कमन थियो? उनीहरू कुन एल्गोरिदम थिए?
Supervised learning. Supervised learning.
यस, उनीहरू Supervise learning algorithm थिए अनि उनीहरू सबैलाई लेबल्स चाहिएको थियो भनेर भन्न मिल्छ। बट अनसुपरभाइज लर्निङमा चाहिँ हामीलाई लेबल्स चाहिँदैन भन्नाले अब इफ कुनै पनि मेलकै कुरा छ भने त्योमा स्प्याम र नो स्प्याम भनेर दिएको हुँदैन कि हामीलाई लेबल, कुन मेल स्प्याम हो कुन मेल नो स्प्याम भनेर दिएको हुँदैन। So in short spam no spam, डिजिजमा no disease no disease भन्ने कुरा, फ्रड not fraud भन्ने कुरा, सो त्यस्तो यो कुराहरू चाहिँ हुँदैन। अब जुन हामीले जुन लर्निङ पढ्छौँ त्योमा चाहिँ डाटामा हुँदैन। अनि त्यो केसमा चाहिँ हामीले लगाउने लर्निङ भनेको चाहिँ अनसुपरभाइज लर्निङ या जुन हामी मसिन लर्निङ भन्छौँ, अनसुपरभाइज मसिन लर्निङ गर्छौँ। अनि योबाट चाहिँ हामीले प्याटर्न खोज्न खोज्छौँ कि प्याटर्न। सो स्प्यामभित्र पनि केही प्याटर्न होला नि, स्प्याम मेलहरू जुन हुन्छ त्योभित्र एउटा सर्टेन प्याटर्न होला।
नो स्प्याम मेलहरूको पनि एउटा प्याटर्न होला, कुनै ट्रान्ज्याक्सन फ्रड हो भन्ने त्यसको पनि सर्टेन प्याटर्न हुन्छ होला नि त, होइन? सो योमा चाहिँ प्याटर्नको आधारमा डिभाइड गर्ने रादर देन आउटपुटको आधारमा, त्यसको आउटपुट कता आयो त्यो मोडलमा डिपेन्ड हुने पनि। बुझ्नुहुन्छ मैले भन्न खोजेको कुरा? बुझ्दैछ। अब जस्तै तपाईँ एउटा इक्जाम्पल लिन सकिन्छ। हामीले अब एउटा किराना पसले या भनौँ न भाटभटेनी स्टोरको इक्जाम्पल लिँदैछौँ या अनलाइन कुनै स्टोरको, जुनमा चाहिँ एकदम थाउजन्ड्स अफ इन्भोइस, के इन्भोइस भनेको बिलहरू हुन्छ होइन, अनि त्यो बिलहरू थाउजन्ड्स अफ इन्भोइस छ र मिलियन अफ ट्रान्जेक्सनहरू पनि एकदम लेभलमा आउँदैछ। तर त्योमा चाहिँ कसैले त्यो गरेको छैन कि लेबल गरेको छैन कुन कस्टमर मेम्बर हो या रेगुलर कस्टमर हो, कुन चाहिँ कहिलेकाहीँ मात्र आउने हो या कुन नयाँ हो भन्ने कुरा चाहिँ लेबल गरेको छैन। सो if भाटभटेनीको अनरले भन्यो भने कुन कस्टमर रेगुलरली आउँछ अनि कुन कस्टमरलाई सेग्रिगेट गर्नु पर्यो कि रेगुलर कस्टमर र नन रेगुलर कस्टमर। सो त्यो हामीले गर्न सक्छौँ नि त्यो इन्भोइस हेरेर। जुन कस्टमरको नाम धेरै हुन्छ त्यसलाई एउटा क्लस्टर बनाइदिने, जुन कस्टमरको नाम एकचोटि मात्र आएको छ त्यो चाहिँ नन रेगुलर कस्टमर भयो, नन रिपिटिङ कस्टमर भयो भन्ने कुरा बुझ्नुभयो नि। सो हामीले ओभरअल पुरै होल डाटामा चाहिँ अब हामीसँग पुरै डाटा छ भने त्यो डाटाबाट हामी सेलेक्ट गरेर जुन जुन ग्रुप चाहिँ रेगुलर नन रेगुलरको कुरा हुन्छ त्यसलाई त्यही हिसाबले हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। यस, सो यसलाई नै हामी अनसुपरभाइज लर्निङ भन्छौँ अनि यसलाई नै हामी क्लस्टर बनाउन भन्छौँ। त्यसो त्यसको कुराको क्लस्टर बनाउनुलाई नै हामी त्यो भन्छौँ। ओके, सो अब हामी हल्का स्लाइडबाटै स्टार्ट गरौँ। Unsupervised learning or clustering, welcome. अब यही थियो अनसुपरभाइज लर्निङ अनि हामी चाहिँ क्लस्टरिङ एकदम पावरफुल र टेक्निक भनौँ न, जुन चाहिँ hidden structure hidden pattern find गर्न हेल्प गर्छ कि कुनै डाटामा कुनै प्याटर्न छ कि कुनै केही छ भन्ने कुरा चाहिँ फाइन्ड गर्न हेल्प गर्छ without relying on predefined labels. So पुरानो लेबलहरू नभइकन हामीसँग लेबल छैन भने पनि हामी दुईवटा ग्रुप बन्दैछ भन्ने कुरा हामीले सेग्रिगेट गर्न सक्छौँ। त्यसलाई नै हामी त्यो जुन मेथड युज गर्छौँ त्यसलाई नै हामी अनसुपरभाइज लर्निङ या क्लस्टरिङ भन्छौँ। So what learning without label means? So explain how machine can learn from data that isn't neatly categorized or tagged. So tag डाटामाथि tag जुन डाटा छैन नि, जुन डाटामा ट्याग छैन त्यो डाटा चाहिँ कतिको निटली अर्गनाइज छ, कतिको निटली क्याटेगोराइज छ भन्ने कुरालाई नै हामी लर्निङ विथआउट लेबल्स भन्छौँ। अब योमा चाहिँ हामी क्लस्टरिङको अझै रियल वर्ल्ड एप्लिकेसनहरू र यसको डाइभर्स एल्गोरिदमहरू कुन कुन हुन्छ भन्ने कुरा चाहिँ आजको मेन एम छ हाम्रो पढ्ने, होइन? सो अब एउटा सानो एनालोजीको इक्जाम्पल लिन सक्छौँ सुपरभाइज र अनसुपरभाइज लर्निङमा। एउटामा चाहिँ अब सुपरभाइज लर्निङमा चाहिँ अब जस्ट टिचर जस्तो गाइडेन्स जस्तो हुन्छ, इफ कुनै मिस्टेक गर्यो भने होइन राइट एन्सर चाहिँ यो थियो है भनेर भन्छौँ। तर अनसुपरभाइज लर्निङमा चाहिँ त्यो एज ए सेल्फ लर्निङ जस्तो लिन सकिन्छ कि आफै पढ्दैछौँ, इफ कुनै एन्सर रङ भयो भने ए अब ठ्याक्कै त्यो प्याटर्नको अनुसारले हेर्दै हेर्दै जान्छौँ, ए यो एन्सर रङ भएछ, हामी आफै फिगर आउट गर्छौँ अनि फेरि आफै सिक्छौँ। सो त्यस्तोलाई चाहिँ हामी सेल्फ लर्निङ जस्तो या अनसुपरभाइज लर्निङ भन्छौँ। सुपरभाइज लर्निङ भनेको चाहिँ लेभलबाट आउने डाटाहरू हुन्छन् जुनमा चाहिँ करेक्ट एन्सर पनि दिएको छ, राइट एन्सर रङ एन्सर पनि दिएको छ, ए यो राइट भयो, राइट एन्सर हेर्छन् अनि त्यही हिसाबले पढ्दै जान्छौँ। अनि बट योमा चाहिँ आफै फिगर आउट गर्दै जाने, यो प्याटर्न यस्तो हो, यो प्याटर्न यस्तो हो। सो त्यस्तो कुरालाई चाहिँ नै अनसुपरभाइज लर्निङ जान्छौँ भन्छौँ। ओके, अब क्लस्टरिङ चाहिँ किन चाहिन्छ अहिले रियल वर्ल्डमा सुपरभाइज लर्निङ हुँदाहुँदै? अब त्यसको त पहिलो कुरा त ट्याग स्याग नभएको बेला कुनै डाटा ट्याग छैन भने, लेबल छैन भने त्यो केसमा चाहिँ कुनै प्याटर्न फाइन्ड गर्नु पऱ्यो भने त्यो डाटाहरूको बिचमा केही छ कि छैन भन्ने कुरा हेर्नु पऱ्यो भने चाहिँ त्यो केसमा चाहिँ हामीले सो अनसुपरभाइज लर्निङ युज गर्छौँ। सो अभियसली त्यो कुरा त किन चाहियो भन्ने कुरा त आउँदै आउँदैन, त्यो कुरा चाहिँ बुझ्न सक्छौँ किन आयो भनेर। अब यो चाहिँ एउटा अब क्लस्टरिङ चाहिँ एउटा पावरफुल टुल हो जुन चाहिँ रियल वर्ल्ड प्रब्लमहरू के कुनै लार्ज अनलार्ज जुन अनअर्गनाइज डाटा सेटहरू हुन्छ त्योबाट चाहिँ कुनै प्याटर्न फाइन्ड गर्ने हेल्प गर्छ कि। अब जस्तै यहाँ हामीसँग यो कस्टमरको पुरै एक्सेस थियो, अनि अब यो अनअर्गनाइज थियो नि त, त्यत्तिकै राखेको थियो, तर त्यसलाई त हामी अर्गनाइज गर्न सक्छौँ नि त्यहाँ क्लस्टरिङ लगाएर। सरी, मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ नि होइन? यो चाहिँ काइन्ड अफ सो लार्ज अनअर्गनाइज डाटालाई पनि हामी क्लस्टर बनाएर अर्गनाइज डाटामा लग्न सक्छौँ नि त, अनि पछि गएर त्यसलाई एउटा क्लास दिन सक्यौँ, कुनको आधारमा त्यो बनाएछ अनि त्यसकै आधारमा त्यसलाई क्लास दिन सक्यौँ नि त। सो त्यो भयो हाम्रो क्लस्टरिङको त्यो। अनि अब किन चाहियो, अब त्यसको ठ्याक्कै पोइन्ट पोइन्टमा भन्नु पर्दाखेरि डिस्कभर्ड हिडन प्याटर्न्स। सो डाटाहरूको बिचको भएको प्याटर्न चाहिँ के, अब त्यही हामीसँग पुरै एउटा लार्ज भाटभटेनी स्टोरलाई हेर्न मन लाग्यो, एउटा कस्टमर चाहिँ कतिको फ्रिक्वेन्टली भिजिट गर्दै रहेछ। सो त्यो अर्गनाइज अनअर्गनाइज डाटा सेट पहिला अर्गनाइज भयो, त्यसपछि त्योमा भएको हिडन प्याटर्नहरू के, कुनै एउटा कस्टमर चाहिँ अराउन्ड एक हप्तामा चाहिँ भिजिट गर्छ है, हरेक महिना चाहिँ नयाँ सामानहरू किन्न आउँछ। सो त्यसरी चाहिँ बुझ्न सकिन्छ त्यो कुरालाई होइन। अनि uncover structure and relationship in data, data aren't immediately obvious, जुन चाहिँ हामीले त्यतिकै हेर्न सक्दैनौँ, एक्सेल सिटमा हेर्न सक्दैनौँ भन्ने कुराहरू भयो। त्यसपछि ग्रुप सिमिलर युजर स्ल्यास कस्टमर भन्नाले आइडेन्टिफाई, अब त्यही अघि नै मैले भनेको कुनै रेगुलरली आउँदैछन् कि छैनन् भन्ने कुराहरू, त्यस्तोलाई चाहिँ ग्रुपिङ गर्नमा हेल्प भयो। त्यसपछि सपिङ बिहेभियर, अब कस्टमरलाई त्यसकै उसको बिहेभियरको आधारमा कुन कुन आधारमा चाहिँ गर्दैछ अनि त्यसकै आधारमा त्यसलाई पर्सनलाइज रिकमेन्डेसन दिने, सो त्यस्तो कुरा भयो। यो चाहिँ सपिङ बिहेभियरको कुरा। त्यसपछि सोसियल मिडिया युजर्स, अब सोसियल मिडिया युजर्समा पनि त्यही कस्तो कुन इन्ट्रेस्टको आधारमा, अब जस्तै त्यो सुरुमै कुनै पनि एपमा नयाँ नयाँ एपमा जानुभयो भने तपाईँहरूलाई सोध्छ नि त कि कुन के तपाईँको इन्ट्रेस्ट एरिया चाहिँ के छ, सो तपाईँले त्यो पछि गएर सजेस्ट गर्न हेल्प होस्, उसले दिने कन्टेन्ट चाहिँ तपाईँहरूले मजाले बुझ्न सक्नुहोस् भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै दिएको हुन्छ। त्यो कुरा चाहिँ अब त्यो पनि सोसियल मिडियामा पनि युज हुने भयो। त्यसपछि नेटवर्क ट्राफिक डिटेक्ट अनोमलिज, अब त्यही एनोमलिज डिटेक्सनहरू जस्तो कुनै भनौँ न प्याटर्नभन्दा बाहिरको कुनै कुरा भयो भने चाहिँ त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ एनोमली जस्तो भनिदिन्छ क्या। यो चाहिँ एनोमली थियो है, यो जुन नेटवर्कमा आएको रिक्वेस्ट छ यो रिक्वेस्ट चाहिँ एनोमली छ अनि यसलाई ब्लक गरिदिउँ भनेर चाहिँ त्यसलाई एनोमली डिटेक्सनहरूतिर पनि युज हुनसक्छ। सो क्लस्टरिङ भनेको चाहिँ डाटालाई चाहिँ डाटामा भएको हिडन प्याटर्नहरू डिस्कभर गर्नु मेथडलाई नै हामी क्लस्टरिङ भन्छौँ। अनि त्यो क्लस्टरिङको फाइदाहरू बेनिफिट्सहरू भनौँ भने discover hidden patterns, group similar भयो, अनि त्यसपछि त्यसको कुनै बिहेभियर, अब यो त सपिङको केसमा बिहेभियर भयो, अरू केसमा पनि बिहेभियर हुनसक्छ, नेटवर्कको एनोमली डिटेक्सन। सो यो रियल वर्ल्ड एप्लिकेसनहरू जस्तोमा चाहिँ कता कता क्लस्टरिङ हुन्छ भन्ने कुरा चाहिँ मैले जस्ट एउटा स्लाइडमाबाट भन्न खोजेको। त्यसपछि अब ठ्याक्कै एक्ज्याक्टली क्लस्टरिङ भनेको चाहिँ के हो? So at its core clustering is about organizing information. Obviously अघि पनि अनअर्गनाइज डाटा सेटलाई अर्गनाइज बनाउनुलाई नै हामी क्लस्टरिङ भनेको थियौँ। सो त्यही यो चाहिँ एकदम बेसिक लेभलमा भन्नुपर्दा चाहिँ अर्गनाइजिङ लार्ज डाटा सेट भनौँ न त्यसको इन्फर्मेटिभ या सर्टेन प्याटर्नहरू पत्ता लगाउनलाई नै हामी क्लस्टरिङ भन्छौँ। Imagine a room full of people without being told you would likely notice small groups forming. अब जस्तै त्यही एउटा ग्रुपमा एउटा रुममा छौँ हामी, एकछिनसम्म छोडिदिउँ भने कोही न कोही कोहीसँग बोल्न थाल्छन्, कोहीसँग बोल्न थाल्छन्, अनि बिस्तारै बिस्तारै त्यो ग्रुप बन्दै जान्छ क्या। अनि त्यो ग्रुप बन्दै गयो भने चाहिँ त्यसलाई नै अब क्लस्टरिङ भन्छौँ। अब त्यो ग्रुप के को आधारमा बन्छ? तपाईँको इन्ट्रेस्ट, कुरा केही भन्ने कुरा गर्ने टपिक हुनसक्छ त्यो, अनि त्यो टपिक इन्ट्रेस्टिङ छ भने तपाईँ त्यही ग्रुपमा बस्नुहुन्छ, छैन भने तपाईँ आफ्नो जुन आफ्नो टपिक जुन आफ्नो इन्ट्रेस्टको टपिक हुन्छ त्यो वाला ग्रुप खोज्नुहुन्छ नि त त्यो रुम त्यो फुल अफ पिपल भएको रुममा चाहिँ। सो त्यस्तो कुरालाई चाहिँ हामी भनौँ न एज ए क्लस्टरिङको इक्जाम्पल लिन सक्छौँ। So clustering does something similar but with data point. So यो डाटा पोइन्टसँग हुने कुरालाई नै हामी यस्तो भन्छौँ। ओके, अनि ग्रुपिङ सिमिलर डाटा पोइन्ट्स। अब the main goal is to put data points that are alike into the same group or cluster. So क्लस्टरिङको main त्यो नै भनेको चाहिँ हाम्रो सेम डाटा पोइन्टहरूलाई चाहिँ एउटैमा राख्ने। ओके, त्यसपछि similarity based on distance features. So अब त्यही प्लट गऱ्यौँ भने त कुनै डाटाको बिचमा सिमिल्यारिटी छ भन्ने कुरा त त्यसको डिस्टेन्सबाट थाहा पाइहालिन्छ। सो if कुनै डाटा हामीले प्लट गरेका छौँ, होइन, अब यो डाटा र यो डाटा काइन्ड अफ सिमिलर हुने भयो नि त, किनभने योहरू चाहिँ नजिक नजिक नै छन् कि उनीहरूको डिस्टेन्स टाढा छैन नि। बट यो डाटा र यो डाटामा त डिफ्रेन्स हुने भयो। हुने भयो कि नै? हेलो?
यो डाटा भनेको कुन चाहिँ देखिएन।
ओके, डाटा भन्दा नि मैले यहाँ डट प्लट गरेको थिएँ। त्यस्तै यो डट भयो, होइन, यो डट भयो, यो डट भयो, यो चाहिँ एकतिर छन्, होइन? अनि अब यो यतापट्टिको डटहरू भन्दा त अभियसली राइट भन्नाले टाढा छन् नि त, डिस्टेन्सको हिसाबले पनि क्या। यो डिस्टेन्स पनि यहाँदेखि यहाँको टाढा छ, अनि यो टाढा भएर यो त डिसिमिलरिटी भयो नि त उनीहरूको बिचमा। सो हामीले मोस्टली युज गर्ने भनेको डिस्टेन्सवाला कुरा नै हो क्लस्टरिङमा भन्न खोजेको। Okay, so how do we decide if two data points are similar? We often look at how close they are to each other. So हामी त्यही कति नजिक छन् त्यो डाटा पोइन्टहरू एकअर्कासँग त्यो हेर्छौँ। अनि based on their features or characteristics, think of it like sorting socks. You automatically put pairs together but on color, size and pattern. These are your features. So अब हाम्रो दुईटा मोजा सँगै राख्नु पऱ्यो भने त्यसको त्यो पनि पेयर खोज्नु पऱ्यो। अनि अब सेम कलरको छ भने अब त्यो अभियसली पेयर म्याच गर्नलाई के। सो जुन जुन नजिक हुन्छ नि त्यसलाई, जुन जुन सिमिलर हुन्छ त्यसलाई एउटा ठाउँमा राख्छौँ, अनि अर्को बेलालाई अर्को सिमिल्यारिटी भएकोलाई अर्को ठाउँमा राख्छौँ। सो त्यस्तो भन्न खोजेको कि पेयर बनाउनलाई चाहिँ त्यतिखेर एउटा इक्जाम्पल दिनुपर्दा चाहिँ यो चाहिँ हाम्रो क्लस्टरिङ भनेको के हो थियो भन्ने कुरा चाहिँ अब भनेको र त्यस क्लस्टरिङ किन चाहिन्छ भन्ने कुरा पनि हाम्रो भइसकेको थियो। सो त्यसपछि हामीले क्लस्टरिङको अल्गोरिदम अहिलेसम्म पढेको। सो हामीलाई केएनएन कतिजनालाई याद छ? केएनएनमा बेसिकमा के भएको थियो यसो एकताल एकछिन सानो रिक्याप दिनु कसैले याद छ भने, नभए म नि भनौँ न।
नाइबरको नियरेस्ट नाइबर।
अब यो धेरै भयो।
सिद्ध गरेर गर्ने।
अब के भनेको कतिवटा नम्बर केवटा नियरेस्ट नेबरलाई हेर्ने, र त्यसको केवटा नियरेस्ट नेबर भनेको यति भयो। ल अहिलेलाई हामीसँग कति 1 2 3 4 5 6 छवटा भयो, होइन? अनि छवटामा या सातवटा एउटा पोइन्ट भनौँ, सातवटा। सो सातवटामा यो पोइन्टको केही निकाल्नु पऱ्यो भने, कुनै ग्रुप कुनै क्लास निकाल्नु पऱ्यो भने चाहिँ त्यो सबैसँग भोटिङ गराउने, अनि त्यो भोटिङ गराइसकेपछि जुन सबभन्दा बढी हुने त्यही क्लासमा राखिदिने थियो केएनएनमा। त्यो चाहिँ हाम्रो सुपरभाइज लर्निङमा थियो, होइन? अब चाहिँ हामी अनसुपरभाइज लर्निङको क्लस्टरिङ एल्गोरिदम। सो हामीले अब पढ्ने भनेको चाहिँ के मिन्स क्लस्टरिङ। यो एकछिन हेर्दै गर्नु, म 5 मिनट्समा आइहालेँ। यहाँ पानी सकिरहेको छु।
सो के मिन्स भन्नाले चाहिँ सिमिलरली हामीले नेबरमा जुन गरेको थियौँ नि, त्यस्तै त्यस्तै काइन्ड अफ, त्यस्तै त होइन obviously, but K-means is one of the most popular and straightforward clustering algorithm. It's like organizing your closest by creating few central piles and then sorting them into closest pile. So mean निकाल्ने अनि मिनको आधारमा चाहिँ क्लस्टर बनाइदिने भन्ने कुरा चाहिँ मैले यो सेन्टेन्सले भन्न खोजेको हो। सो कसैले एकताल भन्न सक्नुहुन्छ कि क्लस्टरिङमा के मिन्स क्लस्टरिङमा चाहिँ कसरी गर्छौँ होला, अप्रोच चाहिँ के हुन्छ होला? डिस्टेन्स फर्मुला लाउने, हजुर, यस। सेन्ट्रोइड निकाल्ने, यस। अनि त्यो त्यसपछि
त्यो सेन्ट्रोइड स्टेबल नभएसम्म चाहिँ ट्रायल एन्ड एरर भइरहेको छ, होइन?
हजुर, क्लस्टर बनाउन मिनिमम भ्यालु हेर्ने पोइन्टको, यस। सो यहाँ पनि स्टेप छ हामीसँग। सो हामीले के असाइन गर्छौँ केएनएनमा, जस्तो केएनएनमा हुन्थ्यो हाम्रो त्यस्तै नै के को भ्यालु योमा पनि दिनुपर्छ, जुन चाहिँ एउटा काइन्ड अफ हाइपर प्यारामिटर भयो। सो के भनेको चाहिँ कतिवटा क्लस्टर बनाउने, जुन केएनएनमा थियो कतिवटा नेबर लिने वाला कुरा, योमा चाहिँ कतिवटा क्लस्टर बनाउने। सो क्लस्टर भनेको चाहिँ क्लास जस्तो बुझ्दा हुन्छ। ओके, सो हामीले के को भ्यालु दिन्छौँ होइन। अब यो चाहिँ हामीले आफै सुरुमा मोडल ट्रेन गर्नुभन्दा अगाडि नै भन्नुपर्छ यो चाहिँ कि कतिवटा क्लस्टर बनाउने भन्ने कुरा चाहिँ, कतिवटा क्लासमा डिभाइड गर्ने भन्ने कुरा चाहिँ हामीले अगाडि नै भन्नुपर्छ। सो त्यसपछि इच क्लस्टर, अब जुन हाम्रो यो क्लस्टर हुन्छ नि, मैले चाहिँ यस्तो हल्का छुट्टिने खालकोले होइन, अनि अब यो दुईटा क्लस्टर छ, यो दुईटा क्लस्टरमा कतिवटा पोइन्ट हुन्छ भन्ने कुरा छैन, तर यो एउटा पोइन्ट भयो सेन्ट्रोइड होइन। अहिलेलाई चाहिँ ल यो सेन्ट्रोइड मानौँ होइन, अनि यो क्लस्टर, सो यो क्लस्टरको एउटा सेन्ट्रोइड, यो क्लस्टरको चाहिँ एउटा सेन्ट्रोइड। सो अहिलेलाई हाम्रो के को भ्यालु इक्वल्स टु 2 थियो, के को भ्यालु इक्वल्स टु 2 थियो होइन। के को भ्यालु इक्वल्स टु 2 थियो। सो त्यो योमा चाहिँ पहिला सेन्ट्रोइड निकाल्दै अनि जुन क्लस्टरमा पहिला एउटा पोइन्ट लिन्छौँ, जस्तै यो पोइन्ट एउटा लिऊँ, अनि अब अर्को अझै हल्का टाढा टाढाको पोइन्ट लिन्छौँ, यो पोइन्ट लिन्छौँ, अनि हरेक पोइन्टमा चाहिँ डिस्टेन्स निकाल्दै जान्छ क्या दुवैको। सो एउटा बक्स जस्तो बनाउँछ। मैले ठ्याक्कै यहाँ हल्का मजाले नै अहिले देखाउनु पर्छ, अहिले हल्का थ्योरीवाला पार्ट सकौँ अनि म तपाईँहरूलाई कस्तो हुन्छ भनेर चाहिँ भन्छु। ओके, हामीले चाहिँ डाटालाई के ग्रुप्समा डिभाइड गर्छौँ अनि त्यो ग्रुपमा चाहिँ सिमिलर र डिफ्रेन्टलाई चाहिँ एक ठाउँमा राख्न खोज्छौँ होइन। योमा चाहिँ अब सेन्ट्रोइड पहिला पहिला एउटा सेन्ट्रोइड खोज्छौँ, त्यो सेन्ट्रोइडमा each cluster has a centroid which is essentially its center point, त्यो क्लस्टरको चाहिँ सेन्टर पोइन्ट जस्तो एक्ट गर्नु पर्यो भन्ने कुरा। So it's like the average location of all data point in that cluster. So त्यो क्लस्टरमा भएको हरेकको लागि एभरेज लोकेसन जस्तो भयो। So simple step by step intuition भन्यो भने चाहिँ each data point is assign to the closest centroid. पहिला चाहिँ हामीले दुईवटा सेन्ट्रोइड लिन्छौँ अनि त्यसलाई नजिकको सबभन्दा नजिकको सेन्ट्रोइडसँग असाइन गरिदिन्छौँ। सो नजिकको सेन्ट्रोइड अब अझै मजाले म एउटा इक्जाम्पल दिँदाखेरि बुझ्नुहुन्छ। अनि update the centroid move to the new center. अब अर्कोचोटि नयाँ सेन्टर आउँछ, त्योमा मुभ गर्छ अनि फेरि पछि गएर फेरि यो स्टेपलाई रिपिट गर्दै until the centroid stop moving much meaning the cluster are stable होइन। अब मैले चाहिँ ठ्याक्कै के भन्न खोजेको भने यस्तो ल पोइन्ट ए पोइन्ट हल्का तल point A B C D E F G होइन, यतिवटा पोइन्ट छ हामीसँग सुरुमा। अनि हामीले दुईवटा क्लस्टर बनाउने, सो के इक्वल्स टु टूको भ्यालु दिउँ। सो इनिसियली ऱ्यान्डमली दुईवटा पोइन्ट सेलेक्ट हुन्छ as a centroid C1 र C2।
सो सुरुमा यो सेलेक्ट भयो र अर्कोचोटि यो सेलेक्ट भयो। So C1 equals to A हुन्छ र C2 equals to E हुन्छ होइन। अनि C1 equals to A र C2 equals to E। त्यसपछि हामीले के गर्छौँ भने C1 C2 अहिलेलाई चाहिँ यो जस्ट हामीले चाहिँ अब कपी पेपरमा गर्दाखेरि चाहिँ यसरी गर्थ्यौँ, बट एल्गोरिदममा चाहिँ यो कोडेड नै हुन्छ। सो त्यो कुरा चाहिँ टेन्सन लिनु पर्दैन। अनि यतापट्टि point A B C D E F र जी हाम्रो हरेक पोइन्ट भयो। अनि अब त्यसपछि ए र सीको बिचमा कति डिस्टेन्स छ यहाँ भन्नु त? ए र सीको सी वानको बिचमा डिस्टेन्स छ कि छैन? हेलो,
सबैभन्दा धेरै त्यही छ।
ए र सी वानको बिचमा सबभन्दा धेरै डिस्टेन्स छ।
अँ।
सी वान भनेकै ए होइन र?
हजुर।
यस यहाँ चाहिँ यो जिरो भयो हुने भयो क्या होइन। त्यसपछि ए र सी टूको बिचमा हल्का धेरै डिस्टेन्स छ ए र ईको बिचमा होइन। सो डिस्टेन्स अब केही सर्टेन पोइन्ट छ होइन, अहिलेलाई 5 लिइराखौँ, 5 पोइन्ट समथिङ समथिङ हुन्छ। डिस्टेन्स फर्मुला लाएर निकाल्ने यो कुरा हो, root under x two minus x one plus y two minus y one गरेर जस्ट हामीले एक्स कोर्डिनेट why coordinate जसरी निकाल्थ्यौँ नि त्यसरी। सो एउटा पोइन्टको भयो। सिमिलरली बीको एसँग थोरै आउँछ, सो ल 0.5 जति डिस्टेन्स आयो होइन। अनि यतापट्टि हेर्दा त 3 जति आयो। सो यो चाहिँ कुन क्लस्टरमा पर्यो भन्नुपर्दा यतापट्टि क्लस्टर भनेर पनि लेखा हुन्छ। सो जुन डिस्टेन्स सबभन्दा थोरै हुन्छ त्यो क्लस्टरमा पर्यो। सो योमा चाहिँ कुन छ? 0 यो छ, सो सी वान क्लस्टरमा पर्यो होइन। योमा 0.5 छ, सो यो सी वान क्लस्टरमा पर्यो। सिमिलरली सी र डी पनि सी वानमै पर्छन्। पछि फेरि ईमा आउँदा त ईमा के भयो, यो 0 0 यो हुन्छ अनि यो अब अराउन्ड 5 हुन्छ। सो यो 5 हुँदाखेरि यो सी टूमा पर्यो। सिमिलरली यतापट्टि पनि सी टूमा र सी टूमा। सो क्लस्टर यसरी बन्यो होइन। अब यति यो पहिलो इटरेसन पछि आएको यो सी वानको जुन हरेक छ नि, हरेकको डिस्टेन्सलाई या हरेक पोइन्टलाई पहिला हामी त्यसको एभरेज निकाल्छौँ क्या, मिन। सो यो point A plus B plus C plus D plus E, अब कति होला डी ई त छैन हाम्रो, ई अर्को सेन्ट्रोइड भयो। अनि डिभाइडेड बाई 4 गर्छौँ अनि हरेक पोइन्टको नयाँ सेन्ट्रोइड आउँछ, नयाँ सी वान। सो त्यो सी वान नयाँ आउँछ अनि सी टू पनि नयाँ आउँछ। So it does not have to be कुनै पोइन्ट, त्यो कुनै पोइन्ट नै हुन्छ भन्ने छैन। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? यो पोइन्ट अब अहिलेलाई चाहिँ यो ए पोइन्टमै पर्यो, तर अब यो ए भन्दा टाढा हुनसक्छ र कुनै पोइन्ट भन्नाले एबिसिडीमै पर्छ भन्ने छैन। त्यो बाहेक पनि अब जस्तै ए 1,1 थियो र बी 2,3 थियो भने यो सेन्ट्रोइड 1,2 पनि गएर बस्न सक्छ क्या, किनभने उसलाई बिचमा बस्नु छ नि त, उसले कुनै पनि आफ्नो क्लस्टरको बिचमा बस्नु छ। सो त्यसले गर्दा चाहिँ यो भएको। सो सी वान सी टू आयो, फेरि पनि यो टेबल बनाउँछ अनि फेरि हेर्दै जान्छ अनि फेरि लास्टमा अन्टिल एन्ड अनलेस दुईवटा इटरेसनमा सी वान र सी टू मुभै भएन भने त्यो केसमा चाहिँ हाम्रो क्लस्टर फिक्स हुन्छ। हजुर।
A plus B plus C plus D divided by 4 नभएर AC one plus BC one होइन हो यो।
नै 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 यो ए भनेको चाहिँ अब एक्स कमा why छ नि त होइन। So XA plus XB plus XC plus XD divided by 4 हो के। सो त्यसको अहिलेलाई टु कोअर्डिनेट सिस्टममा हेऱ्यौँ भने चाहिँ यसरी नै काम गर्छ यो चाहिँ। ओके, बुझ्नुभयो होइन? सो के मिन्स काम गर्ने भनेको यसरी नै हो। अब इफ तपाईँहरूले भन्न सक्नुहुन्छ म ए र बी लिइदिएको भए दुईटा क्लस्टर त नजिक नजिक भयो, कसरी यो पोइन्ट चाहिँ यतातिर तानिन्थ्यो, कसैले भन्न सक्नुहुन्छ यो?
क्वेसन फेरि रिपिट गरिदिनुहोस् त।
अब जस्तै सुरुमा त दुईटा सेन्ट्रोइड त लिनु पर्यो नि ऱ्यान्डमली, दुईटा सी वान र सी टू भन्ने अब दुईटा क्लस्टर हामीले लिँदैछौँ भने ऱ्यान्डमली त्यो सेन्ट्रोइड त लिनु पर्यो नि हामीले, कि नलिने? बुझ्नु भएन मेरो क्वेसन?
लिने।
त्यो सुरुको पोइन्ट त लिनु पर्यो किनभने सेन्ट्रोइड त कुनैलाई मान्नु पर्यो होइन। अनि इफ त्यो पोइन्टलाई हामी मान्यौँ होइन, अनि त्यो पोइन्टलाई मानिसकेपछि अब यो अहिले त ए र ई लिएको थियौँ, यो टाढा टाढा थियो, अनि अब तपाईँहरूले भन्न सक्नुहुन्छ ए र ई टाढा टाढा थियो, त्यही भएर यो क्लस्टर यहाँ बन्छ। यो क्लस्टर if ए र बी सँगै लिएको भए, यहाँ यहीँ र यहीँ लिएको भए, सी एउटा सी वान अर्को सी टू लिएको भए यो पोइन्ट कसरी यतातिर तानिन्थ्यो होला भनेको कि मैले। यो पोइन्ट चाहिँ कसरी तानिन्थ्यो? एउटा पोइन्ट त तानिनु पर्यो नि त उतातिर। क्लस्टर त दुईवटा क्लस्टर यहाँ बनाउनु मिल्दैन, किनभने क्लस्टर त हल्का झुन्ड जस्तो हुनु पर्यो नि त। यो झुन्ड त एउटै झुन्ड जस्तो छ, अनि एउटै झुन्डमा दुईवटा सेन्ट्रोइड त हुन पाउँदैन।
त्यही त्यो क्यालकुलेसनले आफै गर्छ होला नि त, मुभ हुँदै जान्छ नि त।
यस। यस, अभियसली हामीलाई इटरेसन चाहिँ धेरै लाग्ने हो, त्यति मात्र हो। इफ दुईवटा पोइन्ट क्लोज लियौँ भने त्योमा इटरेसन चाहिँ बढ्दै जाने हो, किनभने हरेकचोटि यसको डिस्टेन्स त घट्दै भन्नाले सेन्ट्रोइडले गर्दा घट्दै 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 गइसकेपछि यसले आफ्नोतिर तान्न खोज्छ नि त, अनि त्यस्तो भइसकेपछि आफ्नो कोरतिर जान्छ क्या। सो यही नै हो काइन्ड अफ के मिन्स क्लस्टरिङको एल्गोरिदम। कसैलाई केही भन्नुपर्ने छ, केही सोध्नुपर्ने छ के मिन्स क्लस्टरिङमा भनेपछि सोद्धा हुन्छ।
सो यो clustering segment, it will decide by itself कि हामीले प्रोभाइड गर्नुपर्छ कि on what basis it has to do clustering भनेर?
यस, योमा चाहिँ बेसिस नै चाहिँदैन कि, डिस्टेन्स हो बेसिस भनेको चाहिँ, त्यो फिचरको बिचमा जुन फरक हुन्छ नि।
डिस्टेन्स Distance sorry डिस्टेन्स बाहेक अरू क्यारेक्टरिस्टिक्समा पनि क्लस्टरिङ गरिँदैन र फिचर, अरू फिचरहरू नन न्युमेरिक?
It's done. हजुर। नन न्युमेरिक फिचरलाई पनि न्युमेरिक फिचरमा लाने। नन न्युमेरिक फिचरहरू जुन हुन्छ नि हामीलाई, त्यसलाई पनि हामी न्युमेरिक फिचर बनाउँछौँ अनि त्यसपछि गर्छौँ क्या यो चाहिँ।
जे भयो भने डिस्टेन्समै क्यालकुलेट हुने भयो।
हजुर।
त्यो फिचर चाहिँ अन what feature भनेर बेसिस भनेर चाहिँ हामीले पास गर्नुपर्छ?
त्यो फिचर चाहिँ त्यो पनि भन्नु पर्दैन। त्यो अब जस्तै हामीले लिनियर रिग्रेसन लाउँदाखेरि या कुनै लाउँदाखेरि त्यो तिन चारवटा फिचर सँगै एकैचोटि लिन्थ्यो नि त कि हामीले यस एउटा कुनै फिचर त स्पेसिफिक फिचर त दिनु पर्दैन थियो नि त।
अँ।
सो त्यस्तो त्यो फिचर पनि हामीले कुनै डिसाइड गरेर दिनु पर्दैन, it does it self भनौँ न। जुन हामीले सबै फिचर दिन्छौँ त्यसलाई हरेक न्युमेरिक फिचर हुनु पर्यो अनि स्ट्यान्डर्डाइज हुनु पर्यो, नर्मलाइज फिचर हुनु पर्यो, त्यसको आधारमा।
भनेपछि कसरी नर्मलाइज गर्ने अथवा कसरी न्युमेरिकल गर्ने भन्ने आउँछ होइन अब पछि? कन्सेप्चुअल।
अस्ति पनि पढाएको थियौँ केएनएनहरूमा।
ए अँ, अस्तिको त्यही।
One hot encoding, टिएफआइडिएफ भन्ने कुराहरू, अनि त्यसपछि अरू के पढाएको थियौँ, normalization, min max normalization, Z score normalization I guess पढाएको थियौँ। अभियसली त्यो कुरा पनि हेर्छु स्योरली किन। ओके, सो के मिन्स भनेर हामीले बुझ्यौँ होइन। अनि अब त्यसपछि केलाई चाहिँ कसरी चुज गर्ने, के त थाहा हुँदैन नि त हामीलाई डाटा नहेरिकन कतिवटा के हुन्छ भनेर, कतिवटा बनाउने भनेर। ओके, अब त्यसलाई चाहिँ के चाहिँ चुज गर्नु भनेको एकदम ट्रिकिएस्ट पार्ट हुन्छ। कतिवटा क्लस्टर बन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा नै हुँदैन होइन। सो त्यसको लागि चाहिँ एउटा एल्बो मेथड भन्ने छ होइन, यो चाहिँ हाम्रो के मिन्समा हुन्छ, जुनको आधारमा चाहिँ के चुज गर्छौँ हामीले। अनि अब इफ के चुज गर्दा तल चुज गऱ्यौँ भने चाहिँ हामीले अब जस्तै यो केसमा चाहिँ एउटा मात्र के भयो, एउटा मात्र त हुँदै हुँदैन अभियसली, दुई तिनवटा नै लिनुपर्छ। तर इफ थोरै लिएको भए त अरू मिसक्लासिफाई हुन्थ्यो नि त, मिस क्लस्टर हुन्थ्यो, क्लस्टर चाहिँ हल्का क्लिन बन्दैन थियो भन्ने कुरा भयो। सो if ठुलो लिँदैको भए चाहिँ त्यो क्लस्टरभित्र पनि क्लस्टर हुन्थ्यो, सो त्यस्तो कुरा आउँछ। ओके, अब the problem of choosing के त, के चुज गर्दा चाहिँ के प्रब्लम आयो? If k is too small, कुनै के टु धेरै नै स्मल छ भने चाहिँ हामी कुनै दुईवटा छुट्टा छुट्टै क्यारेक्टर भएको कुरालाई एउटै ठाउँमा ग्रुप गर्दैछौँ जस्तो कुरा हुन्छ। तर इफ के ठुलै भयो भने चाहिँ सेम क्यारेक्टर भएको कुरा पनि डिफ्रेन्ट हुन जान्छ। अब जस्तै यो हाम्रो एबिसिडीवाला कुरामै लिउँ, एबिसिडी यो। अब योमा दुईवटा क्लस्टर बन्दा त ठिक छ, तर तिनवटा बन्यो भने त अब यो क्लस्टर त यहाँ तिनवटा त बन्न सक्छ नि त, क्लस्टर त अभियसली जतिवटा पनि छ त्यतिवटा नै बनाउनु मिल्छ। बट तिनवटा क्लस्टर बन्दा त यो अब कुनै एउटा, अब जस्तै ए र बी त सिमिलर छन्, पोइन्टमा नजिक नजिक छन् यतापट्टि पनि, तर त्यसलाई चाहिँ डिफ्रेन्सिएट हुनुपर्छ कि के को भ्यालु धेरै ठुलो भइदियो भने चाहिँ धेरै टाढा जानुपर्छ। सो हामी त्यसलाई चाहिँ एउटा एल्बो मेथड भन्ने हुन्छ जुन चाहिँ हामी चुज गर्छौँ। So one of the trickiest part of K means is deciding the best number of clusters. The elbow method gives us a visual way to make an informed choice. So एउटा भिजुअल वे दिन्छ जुनको आधारमा चाहिँ हामी इन्फर्म चोइस गर्छौँ। अनि एउटा टर्म हुन्छ idea of inertia slash WCSS. So within cluster sum of squares, full form भनेको WCSS को चाहिँ within cluster sum of squares. So we measure something called, हामी एउटा के गर्छौँ डाटा सेटमा के पर्फर्म गर्छौँ भनेपछि WCSS perform गर्छौँ। So it's the sum of the square distance between each point and its cluster centroid. Lower WCSS means tighter cluster. So WCSS को भ्यालु जति लोवर भयो क्लस्टर त्यति नै टाइट छ क्या। अब इफ भनौँ न WCSS 0 देखि 1 को बिचमा लाइ गर्छ भने चाहिँ 1 भनेको चाहिँ धेरै धेरै ठुलो ठुलो क्लस्टर भइदियो जसले गर्दा चाहिँ इरर हुन्छ। अनि WCSS equals to 0 भयो भने चाहिँ इच पोइन्टसँग चाहिँ आफ्नै क्लस्टर छ जुन चाहिँ बेटर छ भनेर भन्न मिल्छ होइन। अनि अब यसको चाहिँ एल्बो कर्भ इन्ट्युसन भन्ने हुन्छ जुनमा चाहिँ हामी WCSS लाई प्लट गर्छौँ डिफ्रेन्ट भ्यालुज अफ के को लागि। सो हामी as k increases WCSS will decrease. के बढाउँदाखेरि अब के 1 बनायौँ भने त सुरुमा पुरै ओभरअल एउटा क्लस्टर भयो, 2 बनाउँदा दुईवटा क्लस्टर, 3 बनाउँदा तिनवटा क्लस्टर भन्दै जान्छ नि त। सो त्यो गर्दै गर्दा चाहिँ के हुन्छ भने चाहिँ WCSS will decrease. The elbow point of the curve where the decrease starts to slow down significantly is often a good indicator of a optimal K. So हाम्रो एल्बोको यो WCSS चाहिँ घट्दै आउँछ अनि एउटा पोइन्ट पछि चाहिँ यो डिक्रिज चाहिँ स्लो हुँदै जान्छ क्या। सो यो जुन यहाँ जुन के को भ्यालु हुन्छ नि त्यसलाई चाहिँ बेस्ट पोइन्ट भनिन्छ क्या। त्यो के को भ्यालु चाहिँ अप्टिमल के को भ्यालु हो। सो त्यसको लागि हामी एल्बो मेथड युज गर्छौँ जुनमा चाहिँ within cluster sum of squares भन्ने WCSS भन्ने कुरा क्यालकुलेट गर्छौँ। अभियसली यसको म्याथमेटिकल पार्टको फर्मुला भन्नु पर्यो भने चाहिँ हाम्रो के हुन्छ भनेपछि WCSS equals to sigma केसम्म जे इक्वल्स टु 1 के थियो, सम अफ स्क्वेयर्स थियो। सो अब यो सम भइ नै हाल्यो अनि फेरि अर्को समेसन जुनमा चाहिँ एक्स चाहिँ सीसँग बिलङ गर्छ होइन। अनि अब सी भनेको चाहिँ क्लस्टरलाई कुरा भयो सेन्ट्रोइडवाला। अनि अब त्योमा चाहिँ एक्सआई माइनस म्युआई भनेको चाहिँ सेन्ट्रोइडको थियो, अनि त्यसलाई स्क्वायर गर्दै जाने अनि हाम्रो यो चाहिँ आउँछ WCSS को भ्यालु या WCSS formula just यता देखाइदिन्छु जुन चाहिँ हरेक बेला क्यालकुलेट हुन्छ कि हरेक के को लागि। थियो। सो यो भयो हाम्रो WCSS को फर्मुला, डिस्टेन्स भयो। अनि अब यो चाहिँ एक्सआई सिआई, सिआई भनेको चाहिँ कतिवटा क्लस्टर लिने अनि आई को भ्यालु र केसम्म जानुपर्छ, कतिवटा टोटल क्लस्टर हुने भयो। अनि यो चाहिँ कुन क्लस्टर, सिआई भनेको चाहिँ first cluster, second cluster, third cluster भन्ने कुरा हुन्छ अनि डिस्टेन्स आउँछ। सो यसकै भ्यालु चाहिँ घट्दै घट्दै एउटा पोइन्ट पछि आएर घट्ने सेचुरेसनवाला पोइन्ट हिट गर्छ, त्यो बिस्तारै बिस्तारै घट्छ, त्यो नै अप्टिमल के को भ्यालु हो। So imagine pulling a stretch rubber band, the elbow is where you feel a significant drop in resistance. So हामीले रबर ब्यान्ड तानिसकेपछि त्योमा चाहिँ त्यस्तो धेरै रेजिस्टेन्स हुँदैन। So suggesting adding more cluster beyond this point provides diminishing result. So त्यसले गर्दा त्यसपछि आउने कुरा चाहिँ क्लस्टरहरू अब लम्पिङ हुनसक्छ, सानो सानो क्लस्टर फर्म हुनसक्छ, त्यस्तो कुराहरू बुझ्नुपर्छ। ओके, सो यो बुझ्नुभयो एल्बो मेथड र के के कसरी चुज गर्ने भन्ने कुरा। ओके, हामीले अहिलेसम्म के मिन्स पढ्यौँ, त्यही भयो। अनि अब चाहिँ अर्को हामीले पढ्छौँ जुन चाहिँ हायरार्कियल क्लस्टरिङ भन्छौँ होइन। अब हायरार्कियल क्लस्टरिङ भनेको चाहिँ एउटा फ्यामिली ट्री जस्तो बनाउँछ अनि इच पोइन्ट चाहिँ सेपरेट गर्छ अनि पछि गएर चाहिँ मर्ज हुन्छ जुन चाहिँ क्लोजेस्ट क्लस्टर हुन्छ। सो फ्यामिली ट्रीमा जस्तै म भएँ होइन, अनि अब म चाहिँ केबाट आएँ भन्नाले अब फ्यामिली ट्री जस्तो हुन्छ नि, अब बाबा मम्मीबाट म आएको, अनि त्योभन्दा माथि पनि अब बाबा मम्मी भनेकोबाट आएको, मम्मी पनि छुट्टैबाट आएको, अनि फ्यामिलीलाई फेरि पनि त्यहाँ पनि हजुरबाहरू कतिबाट आएको। सो एउटा फ्यामिली ट्री जस्तो बन्न जान्छ कि यो चाहिँ हाम्रो, जुन चाहिँ जसलाई चाहिँ हामी हायरार्कियल क्लस्टरिङ भन्छौँ। Unlike K-means which forces use to choose K upfront, यसले चाहिँ हामीलाई सुरुमै के चुज गर भन्छ नि, त्यस्तो होइन। Hierarchical clustering builds hierarchy of clusters allowing you to explore differently levels of granularity। अब त्यसले गर्दा चाहिँ हामीले छुट्टा छुट्टै लेभल्स अफ कुराहरू हेर्न मिल्छ कि अर्को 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 अर्कै फिचर्सहरू पनि हेर्न मिल्छ, के को भ्यालु सुरुमै चुज गरेर दिनु पर्दैन होइन। सो अब यसको एउटा डेन्ड्रोग्राम पनि देखाउँछौँ, अनि डेन्ड्रोग्राम देखाउँदा चाहिँ हल्का अझै मजाले क्लियर हुन्छ। सो बटम अप अप्रोच हुन्छ जुन चाहिँ start with each data point as its own cluster। सुरुमा चाहिँ सबै डाटा पोइन्ट आफ्नै क्लस्टर हुन्छ होइन, अनि पछि जुन जुन डाटा पोइन्ट क्लोजेस्ट हुन्छ त्यसलाई नजिक ल्याउँछ, अनि पछि फेरि नजिक ल्याउँछ, अनि फेरि नजिक। सो यसरी चाहिँ एउटा बन्दै जान्छ कि ग्राफ। यसलाई नै हामी हल्का काइन्ड अफ डेन्ड्रोग्राम जस्तो भन्छौँ। Until all points are in a single cluster। So हरेक पोइन्ट चाहिँ सिङ्गल क्लस्टरमा आयो भने चाहिँ त्यो क्लस्टर बन्छ। अनि त्यसपछि when it's useful, अब कतिखेर चाहिँ युजफुल हुन्छ, हामीले कतिवटा क्लस्टर बनाउने भन्ने कुरा क्लियर छैन भने त्यो केसमा चाहिँ हामी हायरार्की क्लस्टर ल्याउँछौँ। अनि त्योमा पनि यसमा चाहिँ युज हुने कन्सेप्ट भनेको चाहिँ डेन्ड्रोग्राम कन्सेप्ट हो। सो यो चाहिँ मर्जिङ प्रोसेस जुन हुन्छ नि त्यसलाई चाहिँ हामी एउटा ट्री लाइक डायग्राममा देखाउँछौँ, त्यसलाई चाहिँ हामी डेन्ड्रोग्राम भन्छौँ। अब यो चाहिँ म ठ्याक्कै एउटा इक्जाम्पल देखाउँदाखेरि थाहा हुन्छ। You can cut the tree at any height to get your desired number of cluster। So ट्रीलाई कुनै हाइटमा काट्यौँ भने चाहिँ त्योमा चाहिँ हामी डिजायर्ड नम्बर अफ क्लस्टर ल्याउँछौँ। अब यसलाई यसरी बुझ्न सकिन्छ, एउटा फ्यामिली ट्री बनायौँ जुनको डाटा पोइन्ट्सको लागि, जुनमा चाहिँ कतिको रिलेटेड छन् डिफ्रेन्ट लेभल्सहरूमा भन्ने कुरालाई हेर्न सक्छौँ। सो यो थियो हायरार्की क्लस्टरिङको बारेमा। यो दुइटाको कोड हेरौँ, अनि त्यसपछि हामीसँग टाइम बाँकी छ भने चाहिँ त्यसपछि डिबी स्क्यानतिर हामी अगाडि बढ्छौँ। अनि त्यही नै हो। सो यतिसम्ममा कसैले थ्योरिटिकल पार्टमा चाहिँ कसैले केही भन्नुपर्ने छ, केही भन्नु छ भने चाहिँ भन्नु, केही सोध्नुपर्ने छ भने चाहिँ।
हजुर, यो एकछिन ल। यो अनसुपरभाइज लर्निङ र सुपरभाइज लर्निङमा डिफ्रेन्स त भन्नुभयो होइन, तर यो कुन चाहिँ बेटर हो, कुन चाहिँ केमा बेटर छ, कुन चाहिँ केमा लाइक नराम्रो छ, त्यो चाहिँ भन्नुभयो भने त्यो चाहिँ छिटो भन्नु।
अभियसली अब यसको सिधै कुरा सेन्ट्रोइड बाहेक अरू केही छ। ओके, फर्स्टमा चाहिँ सुपरभाइज र अनसुपरभाइजमा बेटर र नन बेटरको कुरा भन्दा पनि युज केसेस नै फरक पऱ्यो कि सिमिलर युज केसेसमा युजै हुँदैन, किनभने डाटा अनलेबल्ड र अनट्याग्ड छ भने त अभियसली हामीले अनसुपरभाइज लर्निङ नै युज गर्नु पऱ्यो नि। रादर देन that हामी सुपरभाइज लर्निङभित्र चाहिँ भन्न मिल्थ्यो लजिस्टिक रिग्रेसन राम्रो थियो कि लिनियर रिग्रेसन राम्रो थियो, के अरे एसभिएम राम्रो थियो कि डिसिजन ट्री राम्रो थियो, त्यस्तो चाहिँ भन्न मिल्छ। बट सुपरभाइज र अनसुपरभाइज कुन राम्रो या कुन बेटर, कुनको एडभान्टेजेस कस्तो भन्ने कुरा चाहिँ भन्नुपर्दा युज केसेस नै फरक छ। सो त्यस्तो केही छैन भनौँ न ओभरअल त्यो कुरामा चाहिँ।
Okay, thank you.
Okay, त्यसपछि डिस्टिङ्क्ट हुनलाई सेन्ट्रोइड बाहेक अरू केही छ डिस्टिङ्क्ट हुनलाई? डिस्टिङ्क्ट हुनलाई अब त्यही सेन्ट्रोइडसँगको डिस्टेन्स कति छ। अब सेन्ट्रोइडसँगको डिस्टेन्स थोरै छ भने चाहिँ त्यो थोरै भन्नाले सिमिलर क्लासमा या सिमिलर क्लस्टरमा पऱ्यो, तर त्योभन्दा बाहिर छन् भने त्यो डिफ्रेन्ट क्लस्टरमा पऱ्यो। I mean supervise and unsupervised distinct. त्यही अभियसली डिस्टिङ्क्ट हो नि। सुपरभाइज लर्निङमा हामीलाई लेबल डाटा अर त्यो डाटा चाहिन्छ। म्यानह्याटन डिस्टेन्स अर युक्लिडियन डिस्टेन्स, हामीले मोस्टली युज गर्ने भनेको युक्लिडियन डिस्टेन्स हो। अनि अब त्यो सम अफ स्क्वायरको कन्सेप्ट आउँछ। त्यस्तो धेरै अब के भन्नु, ठ्याक्कै बेटर चाहिँ मैले नै कुनै खोजेको चाहिँ छैन यो डिस्टेन्स किन युज गर्ने या कुन युज गर्दा चाहिँ बेटर हुन्छ भनेर रिजल्ट चाहिँ। मोस्टली हामीले जुन नर्मल युज गरेर आउँछौँ त्यही डिस्टेन्स फर्मुला नै लाई नै आज अगाडि लिएर बढिन्छ जहिले पनि, त्यही भएर।
सो यो प्रिडिक्सन वाइज चाहिँ supervised learning predict better result कि unsupervised learning will predict better result if you know the data?
Okay, अब यस्तो के, अब योमा चाहिँ ठ्याक्कै कुनै म्याथमेटिकल लाइन या कुनै इक्वेसन भन्नुभन्दा पनि यसले चाहिँ त्यो सेन्ट्रोइड या यस्तै हायरार्किकल कन्सेप्टको कुरा ल्याउँछ, जुन चाहिँ फिचर्सहरू चाहिँ नजिक नजिक छन्। सो योमा सिमिलर फिचर्स भएको कुराहरू छ भने चाहिँ अभियसली यो कुराले चाहिँ बेटर पर्फर्म गर्छ rather than supervised learning. Supervised लर्निङले चाहिँ नचाहिएको फिचर्सहरूमा पनि हल्का बढी फोकस गरेर आफ्नो इक्वेसनलाई चाहिँ करेक्ट बनाउन खोज्छ होला, जसले गर्दा चाहिँ प्रब्लम हुनसक्छ। यही अनलेबल डाटा छ भने त मोस्टली हामीले युज गर्ने नै अनसुपरभाइज नै हो। क्लासिफिकेसन अब अर्को कुरा पनि बुझ्न सकिन्छ, यसलाई क्लासिफिकेसन जस्तो पनि लिन सकिन्छ नि त। सो काइन्ड अफ क्लासिफिकेसन र क्लस्टरिङ चाहिँ सेम हो भन्ने चाहिँ होइन, तर क्लासिफिकेसनमा पनि हामी दुईवटा ग्रुपमा क्लासिफाई गर्दैछौँ, एउटा स्प्याम not स्प्यामवाला कुराहरू चाहिँ।
सो यो लेबल र अनलेबलको रियल लाइफ सिनारीमा कन्सिडर गर्दा, like weather data for example, त्यसलाई चाहिँ दुइटैमा गर्न सकिन्छ कि त्यहाँ weather data will be mostly supervised data?
तपाईँलाई के चाहिएछ लास्टमा? प्रिडिक्सन के चाहिएछ?
Mostly prediction of the weather, like rain, it will rainfall हुन्छ कि हुँदैन सर्टेन डेटमा होइन, सर्टेन ठाउँमा।
अभियसली मोस्ट केसेसमा त्योमा चाहिँ हजुर, योमा चाहिँ मलाई भन्नुपर्दा नि ठ्याक्कै सुपरभाइज लर्निङ चाहिँ हुनु पऱ्यो कि, किनभने क्लासिफिकेसन वेदर त अब वेदर एउटा कुनै त्यो क्लस्टरमा राख्न मिलेन कि काइन्ड अफ। मैले चाहिँ अब यसको क्लस्टरिङको इक्जाम्पल चाहिँ केमा लिन सकिन्छ, स्प्याम not spam जस्तो कुराहरूमा चाहिँ अब स्प्याम र not spam इमेललाई चाहिँ छुट्याएर राखिदिन्छ क्या, तर लेबल चाहिँ गर्दैन, यो क्लास भनेको चाहिँ स्प्याम हो, यो क्लास भनेको चाहिँ not spam थियो भन्ने कुरा चाहिँ। बुझ्नु भएन?
मोस्टली अनसर्टेनिटी भएर वेदर पर्सपेक्टिभमा चाहिँ we know the date and time and location थाहा भएको हुनाले क्लासिफिकेसन गर्न मिल्यो, यसमा क्लासिफिकेसन गर्न मिलेन।
अरू केही क्वेसनहरू?
यसले ग्रुप मात्रै गरिदिने हो, तर क्लास चाहिँ हामीले आफै दिने हो, क्लासको नाम।
लास्टमा चाहिँ अब क्लास आफै दिनु पर्यो। ओके, अगाडि बढ्दा हुन्छ एभ्रिवान। Sorry guys. So हामी हल्का कोडतिर जान्छौँ अब। अर्को एउटा पनि छ हामीसँग डिबी स्क्यान भन्ने, त्यो पनि हेर्न बाँकी नै छ, बट अहिलेसम्म जुन पढ्यौँ त्यसलाई नै अब हेर्दै जाउँ। सो यो चाहिँ हाम्रो बोइलर प्लेट कोड नै भयो। फाइल एकछिन डाटा सेट अपलोड गरौँ। योचोटि मसँग टाइम थियो, त्यही भएर मैले एउटा राम्रो 500,000 लाइन भएको डाटा सेट खोजेँ।
होइन। ओके, डाटा सेट अपलोड हुँदैछ। माथिको कुरा त अब ठ्याक्कै भन्नुपर्दा यो एसके लर्नमै सुपरभाइज र अनसुपरभाइज दुवै हुन्छ। सो प्रि प्रोसेसिङ र त्यसको स्ट्यान्डर्ड स्केलर जुन चाहिँ स्केलिङमा भने नि, स्केलिङ अभियसली डिस्टेन्स लिने भइसकेपछि डाटालाई चाहिँ एउटै स्केलमा राख्नु पऱ्यो, नर्मलाइज गर्नु पऱ्यो भन्ने कुरा, रेगुलराइज गर्नु पऱ्यो होइन। सो अनि त्यसपछि क्लस्टरबाट केमिन्स क्लस्टरिङ अनि अर्को एग्लोमेरेटिभ क्लस्टरिङ, किनभने हामी एग्लोमेरेटिभ के भनेको थियो नि, के एल्बो मेथड जुन थियो नि, त्यसलाई नै हामी एग्लोमेरेटिभ पनि भन्छौँ। ए सरी, एग्लोमेरेटिभ भनेको चाहिँ हायरार्किकल क्लस्टरिङ थियो, सरी। अनि त्यसपछि अर्को डिबी स्क्यान, त्यो चाहिँ अहिले पढाएको छैनौँ, यसपछि हेर्छौँ होला। अनि यो चाहिँ इरर हेर्न हेल्प गर्छ, सिलौट स्कोर। अनि त्यसपछि हायरार्कीको लागि डेन्ड्रोग्राम र लिङ्केज भन्ने कुरा जुन चाहिँ हामी भिजुअलाइज गर्न हेल्प हुन्छ भनेर चाहिँ त्यो गऱ्यौँ। ओके, सो यति भयो हाम्रो बोइलर प्लेट कोड जस्तो भयो। त्यसपछि हामीले डाटा सेट रिड गर्दैछौँ। हल्का टाइम लाग्छ किनभने डाटा सेट हल्का धेरै ठुलो छ। डाटा सेट हल्का ठुलो भएर चाहिँ हल्का टाइम धेरै लाग्यो।
कति रोज छ अरे डाटामा?
अराउन्ड 550,000।
550,000?
हजुर। And df dot shape around त्यति नै छ, 540 रहेछ। अनि आठवटा फिचर छ df dot shape। त्यसपछि अब डाटा कस्तो छ के छ भनेर हेर्नलाई त्यो भयो हामीसँग यो डाटाको अब हेड आयो। अब सिमिलरली टेल पनि हेर्न मिल्छ। सो यतिसम्ममा त डाटा कस्तो थियो, डाटा कत्रो ठुलो छ भन्ने कुरा हेऱ्यौँ होइन। अनि अब डाटामा कुन कुन कलमहरू छ, एउटा इन्भोइस नम्बर भन्ने छ, अर्को स्टक कोड भन्ने छ, डिस्क्रिप्सन छ, क्वान्टिटी छ, इन्भोइस डेट छ, कस्टमर आइडी छ, युनिट प्राइस छ र कन्ट्री छ होइन। यो हामीले डाटा हेऱ्यौँ पनि होइन। अब यसपछिको कुरा df dot info। त्यो df dot इन्फोमा हामीले हेर्न सक्छौँ कुनै कुनैमा चाहिँ अब जस्तै कस्टमर आइडी चाहिँ पुरै छैन होइन, अनि त्यसपछि डिस्क्रिप्सन पनि कुनै कुनैको छैन भन्ने कुराहरू हेर्न सकिरहेछौँ। अनि इन्भोइसको पनि डेट एन्ड टाइममै छ अहिले चाहिँ होइन। सो अनि 33 amount 33 MB of कुरा छ। सो कस्टमर आइडी किन युनिक छैन? हो, यो त डाटा सेटमा मैले मजाले हेरेको थिइनँ। नाइस। ए एउटै कस्टमरले इन्भोइस नम्बर मल्टिपल त्यो कुरा लिन सकेको हुनसक्छ नि त। यहाँ हेर्नु न, एउटै कस्टमर आइडीले यो दुवै कुरा लिएको हो कि भन्नाले युनिक चाहिँ युनिक नै छ।
क्वान्टिटी पनि छ छ छवटै दिएछ सबै।
सो यो भयो होइन। त्यसपछि के भयो भने कस्टमर आइडी यहाँ छैन, 40 भन्नाले 4,06,829को मात्र कस्टमर आइडी छ, अरूको कस्टमर आइडी छैन होइन। अब त्यसलाई हेर्नलाई के गर्नुपर्छ?
कसैले याद छ ठ्याक्कै?
इजना इजना के?
अरू डट सम गर्दाखेरि चाहिँ हाम्रो आउँथ्यो। सो कस्टमर आइडी 1,35,000को चाहिँ छैन। अनि डिस्क्रिप्सन। सो यो मध्ये त कस्टमर आइडी हुँदै भएन भने त हामीले क्लस्टरहरू त बनाउनै मिलेन नि, कुन युनिक आइडी कुनै दिनै मिलेन, कुनको यो कस्टमर कुन क्लस्टरमा पऱ्यो भनेर सोध्नै मिलेन नि त। सो यो कुरा चाहिँ अब हामीले कतैबाट हेर्न पनि सक्दैनौँ, अनि त्यसले गर्दा चाहिँ कस्टमर आइडी जुन छ त्यसलाई चाहिँ हामी ड्रप गरिदिउँ भनेर ड्रप गऱ्यौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ इन्भोइस पनि के थियो भने इनभ्यालिड इन्भोइस भन्ने पनि छ कि यो डाटा सेटमा। हेऱ्यौँ भने चाहिँ अब ठ्याक्कै डाटा सेट खोलेर कतै देखाउन सकेको भए चाहिँ त्योमा चाहिँ अब भनौँ न सीबाट स्टार्ट हुने हो कि इनभ्यालिड इन्भोइस भनेर। अनि त्यो सीबाट स्टार्ट हुने भइसकेपछि यो चाहिँ इनभ्यालिड इन्भोइस हो कि सी वाला कुरा चाहिँ, अनि त्यसलाई चाहिँ हटाउनु पर्यो भनेर। सो यो डाटा सेटको चाहिँ यस्तो नै छ जुन चाहिँ हामीले त्यो सीवाला पनि हटाउनु पर्यो। सो इन्भोइस नम्बर जुन चाहिँ सीबाट स्टार्ट हुन्छ, सो स्ट्रिङको स्टार्ट्स विथ सीवाला त्यसलाई चाहिँ हटाइदिउँ भनेर चाहिँ यो चाहिँ गरेको। सो रिमुभ क्यान्सल। अनि त्यसपछि टोटल प्राइस कलम, अब टोटल प्राइस यहाँ युनिट प्राइस छ अनि कतिवटा युनिट लियो त्यो छ। सो टोटल प्राइस भन्ने कलम चाहिँ छैन, अनि त्यो कलम बनाएको छु डिएफ टोटल प्राइस भन्ने कलम बनायौँ, जसमा चाहिँ क्वान्टिटी इन्टु युनिट प्राइस गरेर राख्यौँ। सो यो चाहिँ हल्का फुल्का प्रिपरेसनवाला कुरा चाहिँ यस्तै यस्तै हुन्छ है। यो चाहिँ अब ठ्याक्कै मैले पहिला गरिसकेको छु नि त, त्यसले गर्दा चाहिँ सुइसुई भन्न मिलिरहेछ होइन। तर बट यस्तो चाहिँ हल्का गरिहाल्न मिल्दैन नि त अरू बेला, अब ठ्याक्कै डाटा कस्तो छ भन्ने कुरा चाहिँ हामीले हेरेरै गर्नुपर्छ। सो त्यो चाहिँ मजाले नै हेर्नुपर्छ। त्यो डिएफ टोटल प्राइसले के गर्दैछ भन्ने कुरा बुझ्नुभयो होला होइन। अनि त्यसपछि हाम्रो भयो इन्भोइस डेट। अब इन्भोइस डेटलाई चाहिँ डेट टाइममा चाहिँ लगौँ भनेर के डाटा अब डेट टाइमलाई चाहिँ एउटा अब डाटा टाइप भनेको चाहिँ त्यसको लागि डेट टाइम भन्ने हुने हुन्छ, त्यहीमा लगौँ भनेर चाहिँ यो गरे हो। ओके, यो भयो हाम्रो convert invoice to date time. So अब चाहिँ हाम्रो डिएफ के भयो भनेर हेरौँ होइन। त्यो डिएफमा चाहिँ पहिला चाहिँ अब डिएफ डट सेभ गरौँ। First and foremost df dot shape घटिसक्यो, किनभने जुनमा चाहिँ कस्टमर आइडी थिएन त्यो चाहिँ हटाइदिइसक्यौँ। अब कतिवटा कलम, एउटा कलम हामीले थप्यौँ, फिचर्स भनौँ न, एउटा फिचर्स थप्यौँ जुनमा चाहिँ हाम्रो के थियो त्यो फिचर्स थपेको भनेको चाहिँ हाम्रो टोटल प्राइसवाला फिचर्स थियो। सो यो चाहिँ यसरी आयो होइन। अनि अब यसपछि चाहिँ हामीले एउटा स्न्यापसट डेट लिँदैछौँ, जुनमा चाहिँ अब के के गर्न खोजेको भन्दा चाहिँ एउटा रिफरेन्स पोइन्ट लिएर अर हाइपोथेटिकली एउटा टुडे बनाएर अनि त्योबाट चाहिँ कस्टमरको लास्ट पर्चेस चाहिँ कहिले भएको हो भन्ने कुरा हेर्दैछौँ क्या। सो इन्भोइस डेट सबभन्दा म्याक्स जुन भनेको त सबभन्दा रिसेन्ट डेट हो नि त, बुझ्नुभयो मैले भन्न खोजेको कुरा? सो त्यो सबभन्दा रिसेन्ट डेटबाट कतिको टाइम डिलेज बढ्दै चाहिँ गइरहेछ अनि त्यसकै आधारमा चाहिँ कतिको रिसेन्टली आएको छ भन्ने कुरा चाहिँ। सो यही योमा चाहिँ हामीले रिसेन्सी फ्रिक्वेन्सी त्यो हेर्न खोज्यौँ, रिसेन्सी फ्रिक्वेन्सी मोनिटरी कुरा भन्ने हेर्न सक्यौँ। सो सबभन्दा रिसेन्सी कुन हो, सबभन्दा फ्रिक्वेन्टली कुन हो र सबभन्दा बढी भएको कुरा चाहिँ कुन हो भनेर चाहिँ सो कुन कस्टमरले चाहिँ त्यो भनेको क्या होइन। अब योबाट चाहिँ यो कस्टमर आइडीको भएकोले सबभन्दा रिसेन्ट आएको थियो अनि यसको फ्रिक्वेन्सी 1 थियो अनि मोनिटरीमा चाहिँ यति पैसाको किन भनेर चाहिँ भन्नलाई। अनि सिमिलरली यो सबै कुराहरू चाहिँ त्यस्तै आएको हो। अब यो चाहिँ सबभन्दा बढी फ्रिक्वेन्ट भएको हो, 182चोटि आएको यो कस्टमर आइडी भएको।
सो यो कुरा चाहिँ हामीले यहाँ डट हेड भनेर सो यो सबैको कुरा निकालेको हो, रिसेन्सी, फ्रिक्वेन्सी, मोनिटरी भन्ने कुरा चाहिँ। त्यसपछि हामीले डाटालाई प्लट गऱ्यौँ, कसको? फ्रिक्वेन्सी र मोनिटरी केसमा चाहिँ यहाँ जुन हामीले बनायौँ नि एउटा नयाँ कलम्सहरू, जुन चाहिँ फ्रिक्वेन्सी र मोनिटरीवाला कुरा, त्योमा चाहिँ फ्रिक्वेन्सी र मोनिटरीको कुरामा चाहिँ हामीले पुरै डाटालाई प्लट गऱ्यौँ होइन। अब फ्रिक्वेन्सी 1000 भएको अनि मोनिटरी यति भएको कतिवटा छन् भनेर कुन पोइन्टमा छ भन्ने कुरा चाहिँ अब यो प्लट गऱ्यौँ। सो यो सबै एउटा डाटा पोइन्ट जस्तो भयो अहिले चाहिँ। बुझ्दै हुनुहुन्छ कि नै? हेलो,
मोनिटरी भनेको त्यो एमाउन्ट होइन?
अमाउन्ट। ओके, सो यसले चाहिँ हामीले सबै कुरा दियो अनि त्यसपछि चाहिँ हामीले कुन कतिको आयो भन्ने कुरा चाहिँ अब प्लट गऱ्यौँ। अनि त्यसपछि चाहिँ स्केलिङ लगायौँ। अब यो चाहिँ स्ट्यान्डर्ड स्केलर हो। सो स्ट्यान्डर्ड स्केलर भनेको चाहिँ जेड स्केल नर्मलाइजेसन जस्तो या जेड स्कोर नर्मलाइजेसन भनेर बुझेको छौँ, सुनेको छौँ होला हामीले, जेड स्कोरको कुरा पनि गरेको थियौँ। सो त्यो नर्मलाइजेसन चाहिँ ल्याउँछ यसले मिन, म्याक्स र स्ट्यान्डर्ड डेभिएसनको आधारमा। So X minus mean by standard deviation भनेको चाहिँ हाम्रो फर्मुला हो जेड स्कोर नर्मलाइजेसनको। So X minus mean by standard deviation, so यो हाम्रो फर्मुला हो। अनि अब यसकै आधारमा चाहिँ त्यसलाई नर्मलाइज गरिदिन्छ। सो अनि त्यसकै आधारमा चाहिँ हाम्रो एउटा नर्मलाइज या स्ट्यान्डर्ड डाटा आउँछ जुन चाहिँ एउटा सर्टेन लेभलमा बस्न जान्छ। सो त्यहीलाई चाहिँ हामीले स्केलिङ गर्दैछौँ अनि आरएमएफलाई स्केल गर्दैछौँ, scaler dot fit transform RFM। So यो त अस्ति पनि हामीले हेरेकै थियौँ। अब यहाँ चाहिँ एउटा भेरिएबलमा राख्यौँ अनि त्यसकै आधारमा चाहिँ यसलाई स्केलिङ गऱ्यौँ। त्यसपछि हामीले डब्लुसिएसएस निकाल्दैछौँ। डब्लुसिएसएस किन निकाल्दैछौँ? के को भ्यालु कतिवटा चुज गर्ने भनेर। सो के चाहिँ 1देखि 11सम्म लिँदैछौँ अनि त्योमा चाहिँ के मिन्स कतिवटा क्लस्टर बनाउने, के एउटा क्लस्टर होइन। अनि ऱ्यान्डम सेट कति? 42। यो चाहिँ अब जस्तो त्यतिकै दिएको। केएम डट फिट के, यो स्केल्ड भनेको नर्मलाइज डाटा दिने, नर्मलाइज डाटा दिउँ अनि डब्लुसिएसएसमा चाहिँ अपेन्ड गर्दै जाँदैछौँ। सो केएमको इनर्सिया अघि पनि हामीले पढ्दा चाहिँ एल्बो मेथडमा चाहिँ इनर्सिया भन्ने कुरा हुन्छ, त्यो इनर्सिया भन्ने कुरा चाहिँ स्टोर गर्दै जाँदैछौँ अनि त्यसलाई हामीले प्लट गरेर हेऱ्यौँ। त्यो यतापट्टि डब्लुसिएसएसको भ्यालु भयो अनि यहाँ हेर्न सक्छौँ घटिरहेछ घटिरहेछ, यसपछि चाहिँ त्यो नर्मल भयो क्या भन्नाले हल्का काइन्ड अफ त्यस्तो धेरै घट्न छोड्यो जतिको यहाँ घट्दै थियो नि त 6 पछि चाहिँ हेर्न सकिरहेछौँ नि यो एल्बो मेथडमा यो के को भ्यालु चाहिँ 1देखि 11सम्म जाँदैछ, जुनमा चाहिँ के मिन्समा कतिवटा क्लस्टर बनाउने, के एउटा, सो फर्स्टमा एउटा क्लस्टर, त्यसपछि दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, नौवटा, 10वटासम्म चाहिँ जान्छ भनेर अनि हरेकको प्लट गर्यो हामीले डब्लुसिएसएस। अभियसली जति थोरै भनेको त्यति धेरै क्लस्टर बन्दै बन्दै गइरहेछ। यहाँ चाहिँ 6, सो 6 पछि चाहिँ त्यस्तो धेरै घट्न खोज्यो भन्ने कुरा हामी पनि हेर्न सक्छौँ। या 4 भन्ने पोइन्टमा पनि अचानक आएर त्यसपछि चाहिँ सो एउटा कुनै चाहिँ हामीले लिन मिल्छ। सो अब यहाँ चाहिँ एन इक्वल्स टु 4 लिएको छौँ, अभियसली 6 लिएर पनि हेर्न मिल्छ, त्यस्तो लिन नमिल्ने। अनि अर्को अब यहाँ हेर्न सक्छौँ अब कतिवटा क्लस्टर बनाउन सकिन्छ र योमा एउटा क्लस्टर, दुईवटा, तिनवटा, अब यो चारवटा होला, यो पाँचवटा होला। सो पाँचवटा, चारवटा, पाँचवटा चाहिँ क्लस्टर बन्छ है भन्ने कुरा बुझ्न सक्छौँ। सो त्यो यो चाहिँ डब्लुसिएसएसले चाहिँ सबैमा के मिन्समा क्लस्टर लगायौँ, त्यो चाहिँ आरएफएममा लाएर हेऱ्यौँ। अनि अब सिमिलरली एउटा लास्टको मोडल बनाउने, जुन चाहिँ मोडल हामीले यहाँ ट्रेन गऱ्यौँ, बट फिट गरेर फिट प्रेडिक्ट गरेर कति स्केल आएको छ त्यसलाई हामी गऱ्यौँ होइन। अनि त्यसपछि त्यसको क्लस्टरिङ रिजल्टलाई प्लट गऱ्यौँ अनि यस्तो क्लस्टरिङ रिजल्ट आयो हाम्रो। एट लास्ट आएको भनेको चाहिँ यो पर्पल पोइन्ट भनेको एउटा क्लस्टर, यो ब्लू पोइन्ट भनेको अर्को क्लस्टर, येलो पोइन्ट भनेको एउटा क्लस्टर र ग्रिन पोइन्ट भनेको एउटा क्लस्टर। यहाँ हल्का हेर्न सक्नुहुन्छ यो हल्का हल्का इरर जस्तो पनि आइरहेछ होइन?
पर्पल र ब्लू एउटै क्लस्टरमा हुनुपर्ने होइन र?
बट हामीले जुन के को भ्यालु चुज गरेका थियौँ त्यसको आधारमा प्रब्लम हुने भयो। सो यसलाई चाहिँ अब ठ्याक्कै एकताल 6 हेरौँ, किनभने 6बाट चाहिँ हल्का धेरै नै घट्न छोडेको छ, त्यो राख्यौँ।
उम्।
त्यो राशि राखिसकेपछि यहाँ अब चाहिँ हल्का बेटर र मिनिङफुल क्लस्टर बन्यो, होइन? हेलो?
सिक्स राखेको, यहाँ त चारवटा मात्रै देखियो, होइन?
यो चाहिँ माइनस टू किन भइरहेछ? अघि फोर राखेर हेर्दा हाम्रो यो बन्यो, होइन? यो मात्रै कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा। बट सिक्स राखेर बनाउँदा त हाम्रो छवटा बन्नुपर्ने। इक्वल्स टु लेबल्स केएम मेरो दुवै। यहाँ चारवटा मात्र देख्यो। अब ठ्याक्कै त्यो चाहिँ किन त्यस्तो भइरहेछ? बट अघि भन्दा चाहिँ बेटर बनिरहेछ। अघि फोर दिएर त त्यहाँ।
सेभेन दिँदा के हुन्छ?
एकताल 10 दिउँ न। एक, दुई, तिन, चार, पाँच, छ, यहीभित्र सात, आठ, यही छ अझै। यहाँ त यो चाहिँ बढ्यो। यहीँ छ दुई चारवटा कलर त। अघि पनि यही भएको कि? अँ, यहीँभित्र छ कलर, ब्लू देखिराख्नु भइरहेछ। यो इमेजभित्रै छ। यहाँ हल्का हल्का ब्लूको सेड देखिराख्नु भइरहेछ। यस, त्यही भित्र ब्लू र अरेन्ज छ काइन्ड अफ।
एउटा क्लस्टरभित्र अरू पसेको जस्तै भयो कि के हो?
होइन, डाटा त्यहाँ धेरै नै डेन्सली प्याक छन् के, होइन? त्यसले गर्दा चाहिँ त्यस्तो भएको। सिक्स कमा फोरलाई 10।
सो यो क्लस्टरिङको डिस्टेन्स चाहिँ मोनिटरीको बेसमा लिएको छ यसले?
फ्रिक्वेन्सीको बेसमा यो मुनि चाहिँ लिएको छ, अनि अर्को भनेको चाहिँ मोनिटरी, जुन चाहिँ हामीले आरएफएम निकाल्यौँ नि, रिसेन्सी, फ्रिक्वेन्सी र मोनिटरी, कुन सबभन्दा रिसेन्ट छ, कुन सबभन्दा फ्रिक्वेन्ट छ र कुन मोनिटरी कति छ भन्ने कुरा निकाल्यौँ। अनि त्यसको आधारमा चाहिँ हामीले बनाएको। अब यसलाई अझै ठुलो बनाऊँ न, 180 गऱ्यौँ भने त अब धेरै ठुलो इमेज बनिदिन्छ, त्यसले गर्दा हल्का धेरै टाइम लाग्यो कि। यस, अब यो इमेज यहाँ हेर्न सक्छु हल्का मजाले नै, क्लियरली नै के हुँदैछ भनेर। बिग्रिने त बिग्रिँदैन रहेछ हल्का हल्का। त्यो बाहिरबाट हेर्दा मात्रै ठिक लाग्दो रहेछ। बसन्त सर, बुझ्नुभयो कि नै? मैले रिसेन्सी, फ्रिक्वेन्सी र मोनिटरी निकाल्छौँ, त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज गऱ्यौँ, अनि त्यसलाई स्ट्यान्डर्डाइज गरिसकेपछि त्यसकै आधारमा चाहिँ हामीले के मिन्स लगायौँ।
हुन्छ।
अनि रिसेन्सी निकाल्नलाई हामीले इभन डेट निकाल्यौँ, अनि अब मोनिटरी निकाल्नलाई कुनै एउटा कस्टमरले कतिको मोनिटरी सबभन्दा बढी खर्च गर्यो भन्ने कुरा गऱ्यौँ, होइन? र फ्रिक्वेन्ट त कतिचोटि कस्टमर आइडी देख्यौँ भन्ने कुराले नै भयो।
यसको प्रिडिक्सन चाहिँ हामीले के मिन लगायौँ अहिले, तर प्रिडिक्सन चाहिँ त्यो कस्टमर रिपिट हुन्छ कि हुँदैन र how much it will he will spend भनेर, he or she will spend भनेर हेर्न खोजेको।
यस, भन्नाले अहिलेसम्म चाहिँ कति स्पेन्ड गरेछ कुनै कस्टमरले। सो 50देखि 1 लाख खर्च गर्ने कस्टमर कतिवटा छन्, 1 लाखभन्दा माथि खर्च गर्ने कस्टमर कतिवटा छन् भन्ने जस्तो काइन्ड अफ बुझ्न सकिन्छ यसले। I hope clear भयो होला हल्का।
ओके, त्यसपछि हाम्रो अब एउटा क्वेसन, योमा चाहिँ इरर हुन्छ होला कि हुँदैन, या एकुरेसी इफिसियन्सी भन्ने कुरा हुन्छ होला कि नै? Hello hello.
हामी त त्यो स्प्लिटै गरेको छैनौँ, टेस्ट कसरी गर्ने?
यो ट्रेन टेस्ट स्प्लिट पनि गरेनौँ ट्रेन गर्दा, पहिलो कुरा त। अर्को कुरा भनेको हामीसँग एक्चुअल रिजल्ट नै छैन, यो डाटा यही क्लस्टरमा हुनुपर्छ भन्ने कुनै कतै लेखा छ र एकुरेसीको लागि चेक गर्नलाई? छैन नि। सो त्यो कुरा चाहिँ त्यसकै लागि चाहिँ हाम्रो अब केमिन्स कुनै पनि यो क्लस्टरिङ एल्गोरिदमहरू चाहिँ कतिको राइट या के भयो भन्ने कुरा हेर्नलाई चाहिँ हामीले सिलआउट स्कोर भन्ने एउटा दिन्छौँ। यसले चाहिँ हामीलाई दिन्छ कुनै पनि पोइन्ट कतिको फिट हुँदैछ त्यो क्लस्टरको भित्र भनौँ न, कुनै पनि क्लस्टरभित्र कुनै पनि एउटा पोइन्ट कतिको फिट हुँदैछ भन्ने कुरालाई चाहिँ हामीले सिलआउट स्कोर भनेर भन्छौँ। अनि जुन चाहिँ अब अगाडि पनि हामीले इम्पोर्ट गरिहाल्यौँ, अनि त्योमा चाहिँ आरएफएम स्केल्ड र लेबल्स दियौँ, अनि त्यसकै आधारमा चाहिँ सिलआउट स्कोर यसको अराउन्ड 5 आयो। अघि 4मा चाहिँ 0.3 थियो, अनि अहिले 6 दिँदाखेरि 5 0.53 जति आयो। सो यो चाहिँ त्यही भन्दैछ हामीलाई कि कतिको सरी कतिको कुनै पनि पोइन्ट कतिको भित्रमा राम्ररी फिट हुँदैछ भन्ने कुरा। हामीसँग योमा चाहिँ इरर भन्ने कुरा चाहिँ हुँदैन। अनि यो चाहिँ -1देखि +1सम्म जान्छ। +1 भनेको बेस्ट केस भयो, -1 भनेको चाहिँ अर्को क्लस्टरमा चाहिँ छिरिदियो क्या, माइनसतिर गयौँ भने चाहिँ। अनि 0 भनेको चाहिँ दुईवटा क्लस्टरको बिचमा पऱ्यो भने चाहिँ सिलआउट स्कोर 0 जस्तो हुन्छ। सो त्यस्तो कुराहरूलाई अब बुझ्न सकिन्छ। यो सिलआउट स्कोरको भ्यालु चाहिँ हाम्रो -1 less than S less than 1 हुन्छ। सो माइनसतिर पस्यो भने अर्को अनदर क्लस्टरवाला कुरा भयो, closer to another cluster. S भयो 0 भयो भने चाहिँ बिट्विनवाला कुरा भयो, अनि जति 1तिर भयो भने चाहिँ त्यति बेस्ट कुरा भयो। अनि हामी यहाँ पनि हेर्न सक्छौँ 0.51 आएको छ, सो 1 पनि आएको छैन। सो ठ्याक्कै क्लस्टर चाहिँ मजाले मिलिसकेको छैन। त्यसपछि हामी हायरार्कियल कुरा, हायरार्कियलको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामी लिङ्केज या डेन्ड्रोग्राम भनौँ त्यो बनाउँछौँ। सो यहाँ मुनिदेखि नै हेर्न सक्छौँ होला, यसलाई फेरि हल्का ठुलो बनाउनु पर्यो, 50 भन्दा पनि पोइन्ट राखौँ। सो हायरार्कियलमा त्यो ट्री बनाउँदै जान्थ्यो नि, फ्यामिली ट्री, त्यस्तै हुन्छ यो चाहिँ। सो यो डाटालाई चाहिँ पोइन्ट गर्दै स्प्लिट गर्दै अगाडि जाँदै, सो यो भित्र पनि अब यो अरेन्ज लाइन हेर्न सक्नुहुन्छ। यो इमेज हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मुनि मुनिबाट त्यो कम्बाइन हुँदै कम्बाइन हुँदै माथि माथि आउँदैछ नि त। सो यसरी नै डेन्ड्रोग्राम भन्छ कि यो चाहिँ फ्यामिली ट्री जस्तो पनि भन्न मिल्छ यसलाई। अनि माथि भएर अब जस्तै यो चाहिँ एउटा क्लस्टर भयो, यो एउटा क्लस्टर भयो, अनि यो माथिको चाहिँ एउटा क्लस्टर, अनि यतापट्टिको एउटा क्लस्टर जस्तो हेर्न सक्छौँ कि त्यो चाहिँ अब त्यसलाई जुन जुन नजिक हुन्छ त्यसकै आधारमा चाहिँ यो ट्री अगाडि बढाउँदै जान्छौँ। सो जुन जुन फिचर चाहिँ नजिक हुन्छ त्यसकै आधारमा चाहिँ अगाडि बढ्दै जान्छ हाम्रो। सो त्यसपछि हामी एग्लोमेरेटिभ भन्छौँ हायरार्किकल क्लस्टरिङलाई। कतिवटा क्लस्टर? चारवटा। अब यहाँ हेर्न सक्छौँ एउटा, दुईवटा, तिनवटा र चारवटा पोइन्ट थियो, त्यही भएर चारवटा पोइन्ट लियौँ। अनि अब त्यसकै आधारमा त्यो गऱ्यौँ, अनि अब फिट गऱ्यौँ। अनि अब योमा पनि चारवटा भनेर अब जुन एउटा कलर देखिरहेको छैन, त्यो यहीँभित्र छ हल्का डिटेलमा, एक, दुई, तिन अनि यति चारवटा। सो यसको नि हायरार्किकल क्लस्टरिङमा पनि हामीले दिने भनेको चाहिँ कतिवटा क्लस्टर दिने र त्यसको प्रेडिक्सन गरेको भन्नाले कता पर्छ भनेर पुरै डाटालाई। अनि अब यसको सिलट स्कोर हेऱ्यौँ भने चाहिँ अराउन्ड 0.59, अघिभन्दा हल्का बेटर आयो। सो के मिन्स भन्दा चाहिँ यो केसमा चाहिँ राम्रो गऱ्यो यसले, होइन, बुझ्न सक्छौँ। अनि के हायरार्किकल चाहिँ कतिखेर बेटर हुन्छ भने जतिखेर भिजुअलाइजेसन चाहिन्छ अनि हामीलाई के को भ्यालु सुरुदेखि थाहा हुँदैन, त्यस्तो केसमा चाहिँ लगाउन सकिन्छ। बट यसको कम्प्लेक्सिटी चाहिँ हल्का हाई छ, होइन? अनि यो चाहिँ अब धेरै नै ठुलो कस्टमर, अब 1 मिलियन, 2 मिलियनको छ भने चाहिँ त्यो केसमा चाहिँ राम्रो हुँदैन। यो कुरा थियो हाम्रो हायरार्किकल क्लस्टरिङको। आजलाई यति नै गरौँ होला। भोलि चाहिँ हामी डिई स्क्यान पढ्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ। यतिसम्ममा कसैले केही?
यसमा
हजुर।
यसमा हामीले ट्रेन टेस्ट गरे।